उपन्यास फरक, भाग 8, गलतको। साँझपख मलाई टोयलेट पुर्याएर औषधि खुवाएर मेरो व्हीलचेयर टिभी अगाडि अड्याएर टिभी अन गरेर मेरो दैनिकीका लागि चाहिने केही जरुरी सामान किन्न भनेर बिनी घरबाट निस्की। त्यसबेला काका मेरो वरिपरि थिएनन्, वासु पनि घरमा थिएन। यस्तो स्थिति कमै आएको थियो म व्हीलचेयरमा थन्किएपछि। म अनिच्छापूर्वक टिभी हेर्न थालेँ। थाहा छैन कति समय बितेपछि दुई सुकोमल हातले व्हीलचेयर पछाडिबाट मलाई अँगाले। आज कहाँबाट तिम्रो मनमा यो अपाहिजलाई अँगाल्ने इच्छा जाग्यो सुप्रिया? मैले व्यङ्ग्यपूर्वक सोधेँ। यो इच्छा आजको कहाँ हो र? यो त त्यस बेलादेखि जागेको थियो जब मैले हजुरलाई पहिलो पटक देखेथेँ जिजु। श्रेया, तिमी? म आतङ्कपूर्ण स्वरमा कराएँ। Yes, it's me. सधैँ त हजुर मलाई लत्याएर अपमानित गरेर अघि बढिसिन्थ्यो जिजु, आज के गरिबक्सिन्छ? उसले आफ्नो अनुहार मेरो गालासँग दल्दै मलाई झनै कसेर अँगाल्दै भने, Shreya, don't do this to me, please, please Shreya. मैले कातर स्वरमा भने, म हात जोड्छु, बिन्ती, मेरो बाध्यतालाई यसरी अपमानित नगर। What's wrong with you जिजु? उसले मलाई चुम्दै भने, अरू मान्छेहरू भने मरिहत्ते गर्छन् मेरो साथका लागि, तर हजुर एकजना चाहिँ अनौठै होइसिन्छ जो फुत्केर भागिसिन्छ। भन्छस्, के छैन ममा? के म सुप्रियाभन्दा कम राम्री छु? के म ऊभन्दा जवान छैन? त्यसमाथि म माया गर्छु हजुरलाई। सुप्रियाले त थाहा छैन किन बिहे गरी हजुरसँग, तर म माया गर्छु हजुरलाई। मनले पाउन चाहन्छु हजुरलाई, आफ्नो बनाउन चाहन्छु। हजुरलाई थाहा छैन जिजु, हजुरको मसँग तर्किने कोसिस र उपेक्षाले कति पागल बनाएको छ मलाई, कति दुखाएको छ। I love you जिजु, I really really love you. For God sake Shreya, बस गर। मैले उसको ओठको निसासिने स्पर्शबाट बच्ने कोसिसमा आफ्नो टाउको दायाँ बायाँ गर्दै चिच्याएँ, काका, बिनी। उसले अगाडि आएर दुवै हातले मेरो दायाँ बायाँ भइरहेको टाउको दह्रोसँग थामी र आफ्ना ओठले मेरो मुख थुनिदिई। बाध्यता र अपमानको अनुभूतिले मेरा आँखामा आँसु भरियो। मनले नमाने नचाहे आकर्षक जवान शरीर र उष्ण उत्ताउलो अँगालो अन्तरङ्ग क्षण पनि अपमान जस्तै लाग्दो रहेछ। मैले त्यति बेला नै जाने। मैले आफ्नो टाउको छुटाउन सङ्घर्ष गरिरहेँ, तर ऊ कुनै होस हराएको व्यक्तिले झैँ मेरो अनुहारभरि जताततै चुमिरहे। जब उसका हात मेरो टाउकोबाट हटेर छातीमा सलबलाउन थाले, म घाँटी फुट्ने गरी फेरि कराएँ, फुपू, सुदर्शन, भानु। तर मेरो स्वर श्रेयाले ठूलो पारेको टिभीको भोल्युममै कतै दबियो। होइन, हजुर नर्मल त होइसिन्छ नि, होइन? कि स्त्री शरीरले आकर्षित नै नगर्नेहरूको श्रेणीमा पर्ने पुरुष होइसिन्छ हजुर पनि? यसपटक उसले अलि चिढिएको स्वरमा भने, मैले नै अघि बढेर आफूलाई सुम्पँदा पनि हजुरलाई केही फरक पर्दैन? ऊ मेरो निर्जीव हात आफ्नो हातमा लिएर आफ्नो छातीमा टाँस्दै फेरि मतिर झुकी। श्रेया, ठिकै भन्यौ तिमीले, सायद म नर्मल नै छैन कि? किनभने आमा, दिदी, बहिनी अनि छोरीको शरीर जतिसुकै आकर्षक र जवान भए पनि त्यसलाई देखेर स्पर्श गरेर मेरो शरीर कहिल्यै तात्दैन, मेरो भावना कहिल्यै भड्किँदैन। अन्तिम शब्द बोल्दा बोल्दै मेरो स्वर अवरुद्ध भयो। जिजु, उसले मेरो हात छोडिदिए। तिमी सुप्रियाकी बहिनी भए पनि मैले तिमीलाई सधैँ आफ्नै बहिनीको नजरले हेरेँ। त्यसैले तिम्रा हरेक उच्छृङ्खल व्यवहारलाई केटाकेटीपनाको संज्ञा दिँदै इग्नोर गरिरहेँ। तर लाग्छ तिमी दिदी बहिनीमै निष्ठा, सच्चरित्रता र संस्कार छँदै छैन। जिजु, अरू बेला त अरू बेला म अपाहिज हुँदा पनि तिमीहरूले मेरो बाध्यताको विवशताको फाइदा उठाउन छोडेनौ, होइन? जिजु प्लिज। ऊ केही कदम पछि सरी। के यही हो तिम्रो मायाको परिभाषा? मुर्दा शरीरमाथि मनमानी गरेर विजयी भएको अनुभव गर्ने तिम्रो मायाप्रति तिमी चाहे जति गर्व गर्न सक्छौ, तर श्रेया, म केवल घृणा मात्रै गर्न सक्छु तिमीसँग, तिमी भित्रको विकृति, घिनलाग्दो सोच र चाहनासँग। त्यसैले आइन्दा मेरो सामुन्ने पर्न नआऊ प्लिज। म तिम्रो उपस्थिति मेरो जिन्दगीमा मात्र होइन, यो घर र हुन सक्ने भए यस सहरमा पनि चाहन्न। Please get out from here. मेरो स्वर चर्को त थिएन, तर त्यसमा घृणा भाव छताछुल्ल थियो। मेरो आँखाबाट लगातार आँसु बगिरहेको थियो।
मैले टाउको उठाएर फेरि उसलाई हेरिनँ। ऊ बिस्तारै बाहिर निस्कन अघि बढी। अलि अगाडि गएर टक्क उभि, फर्केर मतिर हेरी अनि भनी, आज जति अपमानित र लज्जित मैले आफूलाई कहिल्यै अनुभूत गरेकी थिइनँ। यसको कारण हजुरको सोच या दृष्टिकोण हो या मेरो हजुरप्रतिको आसक्ति बहुलट्टीपन हो, मलाई थाहा छैन। थाहा छैन यो सब हुनुको जिम्मेवार को हो र सजाय कसले पाउनुपर्छ। तर जिजु, म हजुरलाई कहिल्यै माफ गर्ने छैन, किनभने हजुरले आफूलाई सही र संस्कारवान साबित गर्नका लागि मलाई यति गलत बनाइदिसेको छ नि, अब म कहिल्यै सही हुन सक्ने छैन। भिनाजु, हजुरले पनि यही साबित गरेर देखाइबक्स्यो कि स्वास्नी मान्छे चाहे बेस्या होस् चाहे संस्कारवान निष्ठावान गृहिणी, यो लोग्ने मान्छेमै निर्भर हुन्छ ऊ उनीहरूलाई कसरी र कस्तो मानसिकताका साथ जज गर्छ। किनभने पुरुष नै त्यो तराजु हो जसमा जोखिएर स्वास्नी मान्छेको मूल्याङ्कन हुने गर्दछ हाम्रो समाजमा। त्यसैले त सायद पुरुष नै सधैँ माथि पर्छ, कुरा चाहे सांसारिक होस् या शारीरिक, पुरुष मुनि दबिनु नै पर्छ स्वास्नी मान्छेहरूले। अब यहीँ हेरिस्योस् न, यदि यो चाहना मेरो नभएर हजुरको भएको भए म सयौं पटक हजुर तल ओछिसक्ने थिएँ, तर चाहना मेरो यानि कि भिनाजुको नभएर सालीको हो। त्यसैले हजुरले यसलाई एउटा गाली बनाइदिइबक्स्यो, नत्र के हजुरलाई थाहा छैन र? सबैको भन्दिनँ, तर प्रायःजसो भिनाजुहरूको आफ्नो घरमा आश्रित जवान सालीहरूप्रतिको कस्तो दृष्टिकोण हुन्छ भनेर। तर जान दिस्योस्, लोग्ने मान्छेले कहिले परवाह गरेको छ र अब गर्छ। तर बुझ्यो, म चाहिँ कहिल्यै बिर्सने छैन आजको दिन हजुरले गरिसकेको मेरो बेइज्जती अपमान। भिनाजु, म चाहन्छु हजुरको यो हिपोक्रेसीको सजाय हजुरलाई छिट्टै मिलोस् र त्यो सजाय तोक्ने दिनेहरूमा म पनि सम्मिलित हुन पाऊँ। यति बेला म योभन्दा धेरै अरू केही चाहनै सक्दिनँ यो अपमानको बदलामा। ऊ फनफनाउँदै बाहिर निस्की म स्तब्ध भएर त्यत्तिकै बसिरहेँ। बिनी फर्कँदासम्म पनि म उस्तै हालतमा थिएँ। मेरो उजाडिएको अवस्था देखेर उसले अत्तालिँदै सोधी, के भयो हँ? भन त के भयो तिमीलाई? तर मैले केही भन्न सकिनँ। डबडबाएको आँखाले चुपचाप उसलाई हेरी मात्र रहेँ। उसले अघि बढेर मेरो आँसु पुछिदिई, छरिएको केस मिलाइदिई अनि बिस्तारै भने, सरी, मैले तिमीलाई यसरी एक्लै छोड्नु हुने थिएन। अब आइन्दा ख्याल राख्नेछु। त्यसबेला मलाई आफ्नो हात नचलेकोमा एकदमै दुःख लाग्यो। यदि म सक्दो हुँ, सक्षम हुँदो हुँ त म उसलाई ग्वामलाङ्ग अँगालेर डाँक्को छोडेर रोइदिन्थेँ सायद। तर म लाचार थिएँ। त्यसैले पनि होला मेरा आँखा फेरि डबडबाए। के श्रेयाले भने चाहिँ गल्ती मेरै हो त? या परिस्थिति गलत थियो? मैले त कहिल्यै उसलाई नराम्रो नजरले हेरिनँ, चाहे जतिसुकै राम्री होस् ऊ। मेरो मनमा उसप्रति कुनै गलत खालको आकर्षण कहिल्यै जागेन। मेरो मनमा एउटा कुरा र व्यवहारमा अर्को कहिल्यै भएन। उसो भए म हिपोक्रेट कसरी भएँ त? सरी श्रेया, तर मेरो तिमीप्रतिको धारणा स्नेहमा कदापि कुनै बनावट थिएन। म मनमा नै बोलिरहेँ। खाना खाने बेलामा पनि मैले विरोध गर्दा गर्दै बिनीले मलाई जबरजस्ती चार घाँस खाना खुवाई, बाथरुम लगेर युरिन ब्याग खाली गरी लुगा फेराई। उसले मलाई ओछ्यानमा सुताएर ओढ्ने ओढाएपछि मैले उसँग सोधेँ, बिनी, मेरो घडी भेटियो? त्यो घडी मेरो बुबाको अन्तिम चिनो थियो मेरा लागि। हार्ट एट्याक हुनुभन्दा केही हप्ता अघि मात्र बेलायतबाट फर्कदा उहाँले मेरा लागि त्यो घडी लिएर आउनुभएको थियो, जसमा उहाँले आफ्नो नाम समेत लेखाउनु भएको थियो। हिरा जडित त्यो घडी मूल्यको हिसाबले होइन, बुबाको अन्तिम उपहारका रूपमा अमूल्य थियो मेरा लागि। त्यसैले जतनपूर्वक बुबाको चिनोको रूपमा त्यसलाई सम्हालेर आफूसँग राखेको थिएँ। तर 3-4 दिनदेखि त्यो घडी गायब थियो। सायद त्यसैले पनि म अलि बढी नै अप्रसन्न थिएँ। कहाँ भेट्नु र? बिनी भन्दै थिए, सबै ठाउँमा खोजिसकेँ मैले। इभन तिम्रो बेडरुमको झ्याल तल गार्डनमा समेत गएर खोजेर आएँ, तर थाहा छैन कहाँ गायब भयो त्यो घडी अचानक। कुन्नी के भइरहेछ यस घरमा? मैले चिन्तित स्वरमा भने। काकाले पनि एक दुई पटक घरका सामानहरू हराएको कुरा सुनाउँदै थिए। सुप्रिया स्वयम्वरको औँठी नभेटिएको गुनासो गर्दै थिए। श्रेयाको वालेट पनि त भेटिएको छैन नि, होइन? उसले केवल टाउको हल्लाएर हो भन्ने जनाई। यस्तो त पहिले कहिले भएको थाहा छैन मलाई। होइन, के हुँदैछ यस घरमा हिजो आज? म बरबराएँ। बिनी केही बोलिन। घरकाहरू पनि कोही सोझो मुखले कुरा अचानक ढप्काएको ढोका धकालेर भित्र पस्दै गरेको सुमन्तलाई देखेर म बोल्दा बोल्दै चुप लागेर अप्रिय भावले उसलाई हेर्न थालेँ। अर्काको कोठामा पस्दा ढोका ढकढकाएर पस्ने जति सोमत पनि यिनका परिवारमा कसैलाई छैन। अरू त के अपेक्षा राख्नु र यिनीहरूसँग? मैले मन अमिलो बनाउँदै सोचेँ। सुमन्त आएर मेरो ओछ्यान नजिकै उभियो अनि बिनीलाई लक्ष्य गर्दै भन्यो, तपाईँ एकैछिन बाहिर गइदिनुहोस् त, मलाई जिजूसँग कुरा गर्नु छ। होइन, तिमी यहीँ बस। मैले उठेर बाहिर जान ठिक्क परेकी बिनीसँग भने अनि टाउको घुमाएर सुमन्तलाई हेर्दै अलिक कडा स्वरमा भने, तिमीलाई जे भन्नु छ उसैको अघिल्तिर भन, छिटो भन। तर जिजू, मलाई हजुरसँग पर्सनल कुरा गर्नु छ। ऊ अलि अन्कनायो। जो कैयौँ दिनदेखि आफ्ना दिन अनि रात मेरो बेडरुममा मेरो वरिपरि बिताइरहेकी छ, जो मेरा अगाडि ऐना बनेर उभिएकी छ, उसँग लुकाउन लायक मसँग केही छैन सुमन्त। यदि तिमीसँग छ भने म त्यो सुन्न चाहन्न। तर जिजू। Come on, say it or leave it, मैले दिगदारीपूर्ण स्वरमा भने। उसले असमञ्जसपूर्ण भावले मेरो बेड छेउको कुर्सीमा बसेकी बिनीतर्फ हेऱ्यो केही बेर। त्यसपछि हिचकिचाउँदै भन्यो, जिजू, मलाई केही पैसा चाहिएको थियो। म किन, के का लागि? मैले उसको कुरा बिचैमा काट्दै सोधेँ। ऊ फेरि हिचकिचायो, बिनीतर्फ हेऱ्यो। अन्त्यमा साहस बटुलेर भन्यो, जिजू, मलाई 10-12 लाख रुपियाँ चाहिएको छ। एउटा एजेन्ट भेटेको छु जसले अस्ट्रेलियाको भिसा मिलाइदिन सक्छ रे, तर पैसा पहिल्यै चाहिन्छ भन्छ, त्यसैले। दलालहरूलाई खुवाउनको लागि मसँग सुक्को दाम छैन, मैले दरखरिएको स्वरमा भने। तर जिजू, मलाई बाहिर जानका लागि त हजुरले नै पैसा दिन्छु भनिसकेको थियो। फेरि मैले पढ्न जानका लागि दिन्छु भनेको थिएँ, जुन तिम्रो बुताभन्दा बाहिरको कुरा देख्दैछु म। पढ्न जानलाई आफ्नै प्रयासले भिसाका लागि कोसिस गर। जति लागेको पैसा म बेहोर्छु, तर यसरी होइन। जाबो IELTS त पढेर पास गर्न सक्दैनौ तिमी, त्यहाँ गएर के गर्छौ? मैले भने। तर जिज, भिनाजु भन, मैले फेरि उसलाई उछिन्दै भने। त्यो भन्न मन लाग्दैन भने मेरो नाम लिएर बोलाऊ, तर त्यो नभन जुन तिमीहरू सधैँ भन्छौ मलाई। जिज, I mean भिनाजु, यसपटक म साँच्चै कोसिस गर्छु, प्लिज यति पैसा। दलाललाई पैसा खुवाएर तिमीलाई विदेश पठाउने त प्रश्नै आउँदैन। सुमन्त, यहाँबाट त्यसरी गएको तिमीले त्यहाँ गएर के गर्छौ भन त? फेरि त्यहाँ गइसकेपछि अपहत्य गर्यौ भने पैसा खर्च गरेर तिमीलाई त्यता धान्नु वा फिर्ता यता ल्याउनु भन्दा त बरु तिमी जाँदै नगएको बेस। त्यसैले त्यो कुरा छोड, यतै पढ, आफ्नै बिजनेसमा कतै इन्भल्भ भएर काम गर। दलाललाई पैसा खुवाएर अस्ट्रेलिया जाने कुरा बाहेक अरू केही भन्नु छ भने भन। मैले प्रसङ्ग पटाक्षेप गर्दै भने। उसको अनुहारमा एकै क्षण निराशा छायो, तर फेरि तुरुन्तै उसले रोषपूर्ण स्वरमा भन्यो, हजुरले यस्तो गर्न पाइसिन्न, यो मेरो भविष्यको कुरा हो। कसले रोक्छ? मैले कडा स्वरमा भने, मेरो मर्जी, पैसा मेरो, इच्छा पनि मेरो, कसले रोक्छ? के थाहा कसले रोक्छ? उसको स्वरमा एक प्रकारको विचित्र भाव अभिव्यक्त भइरहेको थियो। तर हजुरले यस्तै मर्जी देखाइरहिस्यो भने त कसै न कसैलाई त रोक्न करै लाग्छ नि। अब हजुर नै भन्सियोस् न, हजुर नै नभएपछि हजुरको मर्जीको के अर्थ, हजुरको इच्छाको के मतलब? सुमन्त, म कराएँ। बिनी पनि बसेको ठाउँबाट उठी, तर सुमन्तले बिनीतिर हात उठाएर उसलाई त्यहीँ अडिने इसारा गर्दै मतिर हेरेर भन्यो, जिज, जब आफूमा सामर्थ्य हुँदैन तब कमसेकम मान्छेले निहुँ खोज्नु हुँदैन। ग्लास उठाएर पानी पिउनलाई त हजुरले अरूको मुख ताक्नुपर्छ, तर फुर्ती यस्तो देखाइसिन्छ कि मानौ यस घरको मात्र नभएर यस सहरको पनि मालिक हजुर नै हो। त्यसैले त यो दुई कौडीको नर्सका अगाडि हामी सबैको अपमान गरिसिन्छ। सुमन्त, म चिच्याएँ। बिस्तारै बोल्स्यो जिज, हातखुट्टा त यसै चल्दैन, चर्को बोल्स्यो भने आवाजले पनि साथ छोड्देला फेरि। गेट आउट, म पागल जस्तै कराएँ। बिनी मेरो बेडकै छेउमा बस्न आई अनि सुमन्तलाई लक्ष्य गर्दै भने, कतैबाट नसा चढाएर आएका त छैनौ? यसरी कुरा गरिन्छ आफूभन्दा ठुलो मान्छेसँग? ठुलो मान्छे पनि को, जसले तिमीलाई आश्रय दिएको छ? सट अप, ऊ चिच्यायो। फोकटमा आश्रय दिएको हो र? मेरी दिदीसँग बिहे गरेको छ त्यसैले पो। यी नाता न गोताका साथी भनी टोपलिएकाहरूको भन्दा त हाम्रो हक लाग्छ नि यो सम्पत्तिमा। हक? म फेरि कराएँ। हक लाग्छ? मेरो बाउबाजेको सम्पत्तिमा तिमीहरूको हक लाग्छ? साबित गरेर देखाओ। के आवश्यकता छ?
उसले उपेक्षापूर्वक मेरो कुरा काटेर भन्यो, दिदीको हातमा आएपछि हामीलाई के साबित गर्नुपर्छ र? अनि दिदीको हातमा आउँछ कसरी? म गर्जिएँ। किन? अपाहिजलाई हार्ट अट्याक हुँदैन र? उसको स्वरमा रहस्य मिसियो। जिज, सधैँ सग्लो मान्छे हजुर, एकपटक ढलेर अहिलेसम्म उठ्न सकिएको छैन। के थाहा अहिले फेरि लडेर व्हिलचेयरको लायक पनि रहिसिन्न कि? त्यसैले भनेको, बोल्दाखेरि होस पुर्याएर बोल्छ्योस्। उसले पालै पालो मलाई अनि बिनीलाई हेरेर हातका दुई औँलाले स्यालुटको पारामा निधार छुँदै बाहिर निस्क्यो। म र बिनी अवाक ऊ निस्किएर गएको ढोकातिर हेरिरह्यौँ। थाहा छैन कस्तो दिन थियो त्यो, जसको सुरुवात झगडाबाट भएथ्यो र झगडामै आएर समाप्त भएथ्यो। सबैभन्दा मन काटिने कुरा त यो थियो, सामुन्ने उभिँदा टाउको उठाएर राम्ररी बोल्न नसक्नेहरूले पनि आँखा जुदाएर धम्की दिएर गएका थिए मलाई। साँच्चै कलियुग लागेकै हो त? जसको सहारामा दुई खुट्टा टेकेर उभिएको छ उसैलाई ढाल्ने धम्की दिनु भनेको प्रलयको सङ्केत नभएर के हो त? त्यो रात पनि म कुनै कोल्टे निदाउन सकिनँ। आरम्भ कि अन्त्य? भोलिपल्ट बिहान सबेरै बिनीले मलाई नुहाई धुवाई गराएर ल्याई र फेरि बेडमै पल्टाई, किनभने व्हिलचेयरमा बस्ने रत्तीभर इच्छा थिएन मेरो। मन एकदमै विचलित थियो। हिजोका घटनाहरू दिमागमा घुमिरहेका थिए। म निर्णय गर्न सकिरहेको थिइनँ, यसरी घरका सबै सदस्यसँग एकैपटक झगडा हुनु संयोग मात्र थियो या फेरि म नै बढी प्रतिक्रिया व्यक्त गरिरहेको थिएँ। घरका मान्छेहरूको नियत बिग्रिरहेको थियो या सुप्रियाले भने झैँ शारीरिक अशक्तताले मेरो दिमागमा असर गर्दै थियो। हुन त म आफू पनि अनुभूत गरिरहेथेँ, म अलि धेरै नै चिडचिड गर्न थालेको थिएँ हिजो आज। तर घरका सदस्यहरूको व्यवहार पनि त कहाँ सहयोगपूर्ण थियो र म प्रति। यहाँसम्म कि मेरा हात खुट्टा नचलेदेखि छाया बनेर मेरो साथमा रहने वासु समेत गायब थियो बिनी आएदेखि। कहिलेकाहीँ फोनबाटै कुरा गर्थ्यो, हालखबर सोध्थ्यो, बस। के म एकदमै धेरै अपेक्षा राखिरहेको थिएँ परिवार र साथीहरूबाट, या उनीहरू नै मसँग तर्किन थालेका थिए? के मेरो बिमारी मेरा वरिपरिका सबैका लागि बोझ बन्दै थियो? नत्र किन यी सबैको व्यवहार म प्रति यति असहयोगी र अनौठो? म चिन्तित, आन्दोलित यो र त्यो सोचिरहेका बेला फुपू पूजा सकेर बिहान सबेरै मेरो कोठामा आउनुभयो। आफ्नै चिन्तामा घेरिएर झोक्राइरहेको म उहाँतिर हेरेर मुस्कुराउन पनि सकिनँ। के भयो, तिमी ठिक त छौ? उहाँले मेरो निधारमा हात राख्दै चिन्तापूर्ण स्वरमा सोध्नुभयो। म ठिक छु फुपू। के ठिक छौ तिमी? अनुहार वर्षौंको बिरामी जस्तो देखिन थालेको छ। शरीर पुरै पहेँलिन थालिसक्यो। शरीरमा कतै रगतको थोपा भए जस्तो देखिँदैन। यसरी कसरी चल्छ प्रत्युष? उहाँको स्वर अवरुद्ध भयो। उहाँले धोतीको सबकोले आफ्नो आँखा पुस्नुभयो। मेरो मन भरिएर आयो। मैले असहाय भावले बिस्तारै भने, म के गरौँ फुपू? कस्तो के गरौँ? खुरुक्क आफ्नो इलाज गराऊ। यसरी व्हिलचेयरमा बसेर कहीँ जिन्दगी काट्न सकिन्छ र? प्रत्युष, छहारी जति नै शीतल भए पनि त्यहाँबाट बाहिर निस्कनै पर्छ, किनभने यसरी छहारीमै बसिरहने हो भने आफ्नै छायाले पनि साथ छोडिदिन्छ। फुपू, प्राती, म बुढीले भनेको मान बाबु, आफ्नो राम्रो इलाज गराएर आऊ। फुपू, शरीर मात्रै बिरामी भए त इलाज गराउन पनि मिल्थ्यो, तर मेरो त मन पनि बिरामी भएको छ सायद। प्रत्युष, त्यसो नभन बा, यसरी हरेस खानु हुँदैन। कस्तो कस्तो असाध्य रोग त निको हुन्छ आजको संसारमा, तिमीलाई त के भएको छ र? तिमी एकपटक आफ्नै खुट्टामा उभिएको देख्न पाए म पनि ढुक्कसँग चारधाम जाने थिएँ। के गरौँ बा, मेरो त घर भने पनि तिमी, माइती भने पनि तिमी, इष्टमित्र भने पनि तिमी, आफन्त भने पनि तिमी। उहाँले फेरि आफ्ना टिलपिल भरिएका आँखा पुस्नुभयो। फुपू, तपाईँ चिन्ता नगर्नुहोस्। यसपटक मैले उहाँको मन राख्नै भए पनि आश्वासनपूर्ण भावमा भने, वासु आओस् यसपटक, म उसलाई लिएर बाहिर जान्छु र राम्रोसँग चेकअप गराएर आउँछु। चिरायु रहे बा, दीर्घायु रहे, ईश्वरको कृपाले सधैँ सुस्वास्थ्य रहे। उहाँले मलाई टीका प्रसाद लगाएर मेरो टाउकोमा हात राख्दै भन्नुभयो, आज भक्तपुरमा भइरहेको यज्ञको अन्तिम दिन, जान्छु जान्छु भन्दा भन्दै जानै सकेको होइन। सुदर्शनलाई 10 पटक पुर्याएर ल्यान भने तर त्यसले सुनेको होइन। आज त जानै पर्यो भनेर आँटेको। उहाँले खुद्रा पैसा र चामलले भरिएको त्यो किस्ती मेरो छेउमा राख्दै मेरा निर्जीव हात समातेर त्यो किस्तीमा भएको चामल र पैसालाई चलाउने कोसिस गर्नुभयो र पुनः भन्नुभयो, तिम्रो नाउँमा पूजा गराउन लागेकी छु। ईश्वरको कृपाले मेरो एकमात्र सहारा तिमी। किन त्यसो भन्नुहुन्छ फुपू? मैले उहाँको कुरा काट्दै भने। सुदर्शन छँदैछ नि। खैबा, को छ भनौँ को छैन भनौँ। सुदर्शन भए पनि नभए पनि तिम्रो जुन महत्त्व छ, जुन स्थान छ मेरो जीवनमा, त्यो अरू कसैले लिनै सक्दैन। त्यसैले त भनेको बा, म तिमीलाई यस हालतमा देख्न सक्दिनँ। उहाँका आँखामा फेरि आँसु भरिए। यसपटक मेरो पनि नाक पिरो भयो। कसरी जानुहुन्छ? मैले प्रसङ्ग फेर्ने उद्देश्यले भने। सुदर्शनले छोड्छ कि? कहाँ छोड्छ र त्यसले? काम छ रे उसको। ट्याक्सी लिएर जाउँ कि भन्ने सोच्या छु। सरसामानहरू पनि त थुप्रै छन्। घरमा यत्रा गाडी हुँदाहुँदै तपाईँ ट्याक्सीमा जानुहुन्छ मन्दिर? के कुरा गर्नुभएको फुपू यस्तो? हात खुट्टा नचले पनि मरिसकेको त छैन नि म। के भनेको बाबु त्यस्तो? त्यस्तो भन्नुहुन्न बा, फुपूले हप्काउनु भयो। भानुले पनि त चलाउँछ गाडी, तपाईँ मेरो गाडी लिएर जानुहोस् न। तर बाबु, भानुका लोग्ने स्वास्नी त उसको बाउ बितेको खबर सुनेर हिजै गाउँ गइसके, फुपूले भन्नुभयो। कति बेला? मैले आश्चर्य मान्दै सोधेँ। मलाई त कसैले भन्दा पनि भनेनन्। मेरो स्वर अनायास मलिन भयो। घरका मान्छे त घरका मान्छे, अब त नोकर चाकरले समेत सोध्न छोडे मलाई। होइन होइन बाबु, त्यसो नभन। माथि आएको थियो, तर तिम्रो कोठाको ढोका बन्द थियो रे। तिम्री नर्सले तिमी कसैसँग जरुरी कुरा गरिरहेको बताएपछि हतारिँदै मलाई सोध्न आएको थियो। अब त्यस्तो खबर पाएको मान्छेलाई अड्काइरहन ठिक लागेन मलाई, त्यसैले मैले नै पैसा सैसा दिएर बिदा दिएकी। ओहो, मैले असहाय भावले टाउको हल्लाएँ। तिमी कतितिरको चिन्ता लिन्छौ बा? म गइहाल्छु नि कसै गरी। तिमी मेरो चिन्ता। तपाईँ धनबहादुर काकालाई लैजानुहोस् फुपू, गाडी त उनले पनि चलाउँछन् नि, मैले भने। धनेलाई मैले लिएर गए घरमा को रहन्छ? तिमीलाई त थाहै छ, अस्ति भर्खर सुप्रियाले मदनलाई निकालिदिए। गङ्गा इन्द्रको व्यवहार देखेर डराएर छोडेर गए। अब को बाँकी छ र? हिजो मात्र सुप्रियाले कुन्नी कताबाट हो ल्याएर एउटा मान्छे त राखेकी छ, तर त्यो हेर्दै यति लट्ठक छ कि मलाई त त्यो हाम्रो घरमा टिक्ला जस्तो लागेकै छैन, उहाँले चिन्ता मिसिएको स्वरमा भन्नुभयो। तपाईँ चिन्ता नगर्नुहोस् फुपू, एकै दिनको कुरो त हो, फेरि बिनी त छँदैछ नि घरमा। तर प्रत्युष, तिम्री नर्स पनि त आज जरुरी कामले बाहिर निस्कने कुरा गर्दै थिइन्, होइन र? फुपूले भनेपछि बल्ल मलाई याद आयो, बिनीले त अघिल्लै हप्ता आजका लागि छुट्टी मागेकी थिए। केही छैन फुपू, म त्यही लट्ठकसँग काम चलाउँला केही घन्टा। तपाईँ मेरो गाडीमा काकालाई लिएर जानुहोस्। त्यसपछि फुपूले नमान्दा नमान्दै, काकाले तीव्र अनिच्छा देखाउँदा देखाउँदै पनि मैले मेरो गाडीमा फुपूलाई भक्तपुर पुर्याएर ल्याउनका लागि काकालाई मनाएँ। केही घन्टाकै कुरो त थियो, चलाउन कसै गरी मैले सोचेको थिएँ। फुपू त्यहाँबाट उठ्ने तर्खर गर्दा गर्दै सुप्रियाले राखेको नयाँ मान्छे हातमा बडे इमानको टिनको बट्टा झुन्ड्याउँदै सोध्दै नसोधी हाम्रो छेउमा ठिङ्ग उभिन आइपुग्यो। के हो त्यो? फुपूले केही बोल्नु अघि नै मैले सोधेँ। घिउ साप, ऊ हडबडायो। घिउ? फुपू कराउनु भयो। अनि घिउ किन यहाँ लिएर आएको त? तल मान्छे आथ्यो, उसले तपाईँलाई नै दिनु भनेको थियो, त्यसैले, उसले डराउँदै भने। मैले वितृष्णापूर्वक फुपूलाई हेरेँ। फुपू थाप्लोमा हात बजार्दै कराउनु भयो, हे ईश्वर, होइन है लट्ठक, घिउ कि त भान्सामा लगेर राख्छन् कि पूजा कोठामा, यहाँ सुत्ने कोठामा बोकेर आउँछन् कहीँ नपाएर। तर तपाईँकै हातमा दिनु भनेकाले म त। ऊ मेरो आग्नेय नेत्रको सामना गर्न नसकेर डराएर चुप मात्र लागेन, बरु दुई कदम पछि सर्यो। म उसलाई एकोहोरो घुरिरहेँ। जा तल, म आउँछु, फुपू उठ्नुभयो। ऊ तल जान घुम्यो, तर अचानक के भएको नि ऊ नराम्रोसँग लर्खरायो। घिउको टिन उसको हातबाट छुट्यो। ठूलो मुख भएको टिन मेरो बेड नजिकै भुइँमा बजारिने बित्तिकै बिर्को उछिटिएर कता पुग्यो कता, घिउ छताछुल्ल भयो। सत्यानाश! म र फुपू एकैपटक कराएँ। पग्लिरहेको घिउ मेरो गलैँचाले यसरी सोस्यो मानव सुकेको बालुवाले पानी। हे भगवान! फुपू कराउनु भयो। होममा लैजान भनेर मगाएको चोखो घिउ बजियाले सत्यानाश गरिदियो। पहिलेदेखि डराइरहेको त्यस केटाको सातो पुत्लो उड्यो। ऊ कालो निलो अनुहार पारेर हलचल नगरी जहाँको तहीँ उभिरह्यो। ए, के नाम हो तेरो? घिउको बट्टा उठा अनि निस्कि यहाँबाट, म आक्रोशपूर्वक कराएँ। फुपू, मलाई यो मान्छे मेरो घरमा चाहिँदैन। अहिलेको अहिले हिसाब गर्नुहोस् यसको, अनि यो कार्पेट झिक्न लगाउनुहोस् यहाँबाट। उफ, यो घिउको गन्ध, हे भगवान!
मैले टाउको दायाँ बायाँ चलाएर आफ्नो छटपटाहट जाहेर गरेँ। डरले जड भएको उसले घिउको बट्टा उठायो अनि छिटछिटो बाहिर निस्कियो। तर प्रत्युष, आज तिमी एक्लै हुन्छौ घरमा। आज एक दिन तिमी यसैसँग काम चलाउ न, म भरे भोलि यसलाई फिर्ता पठाइदिन्छु। फुपूले ऊ बाहिर निस्केपछि भन्नुभयो। जेसुकै होस् फुपू, यो मान्छेलाई मेरो घरमा एक निमेष पनि देख्न चाहन्न म। भरे भोलि होइन, आज अहिले त्यसलाई बिदा गर्नुहोस् र कमललाई भनेर कुनै समय मिलाएर यो कार्पेट झिक्न लगाइदिन भन्नुहोस् प्लिज। अनि तल गएर बिनीलाई माथि पठाइदिनुहोस् न, म तल जान चाहन्छु। केही बेर दयनीय भावले मलाई एकहोरो हेरेर फुपू घिउ पोखिएको ठाउँमा टेक्नबाट जोगिँदै बाहिर निस्किनुभयो। केही बेरमै बिनी मेरो कोठाको ढोकामा देखा परी। मेरो ओछ्यानतिर बढेकी बिनीलाई लक्ष्य गर्दै मैले भने, उताबाट आऊ, यहाँ सबैतिर घिउ पोखिएको छ। घिउ यहाँ? उसले भुइँतिर हेर्दै भने, खै कहाँ? कसले ल्यायो बेडरुममा घिउ? सुप्रियाको जमुराले, मैले दिक्क मान्दै भने। आजकल यस घरमा जे जे भइरहेछ सबै विचित्र भइरहेछ, अपत्यारिलो भइरहेछ। थाहा छैन बजियाले कति लिटर घिउ यहाँ घोप्ट्याएर गयो। केही नभए नि 10 लिटरको टिन त थियो होला त्यो। अब यो यत्रो अजङ्गको कार्पेट पो कसरी झिकेर सफा गर्ने हो? बिनी, मलाई तल लिएर हिँड न प्लिज। म यो ताजा घिउको गन्धमा बस्न सक्दिनँ। यहाँ त मलाई यस्तो अनुभूति भइरहेछ मानौ चितामा सुतिरहेको छु म। छि, के बोलेको त्यस्तो? उसले हातको ट्रे साइडको टेबलमा राखी अनि मेरो नजिक आएर निधारको पसिना पुछिदिँदै सोधी, के भइरहेछ तिमीलाई प्रत्युष? किन यो एयर कन्डिसन रुममा पनि यसरी पसिनाले भिजिरहेछौ तिमी? थाहा छैन मलाई के भइरहेछ, तर यति बेला तिमी मलाई तल लिएर हिँड प्लिज, नत्र निसासिएरै मर्नेछु म यो घिउको तीव्र गन्धमा। ओके ओके, काम डाउन। उसले हिजै मात्र आइपुगेको नयाँ व्हिलचेयरको बक्स मेरो बेड नजिकै तान्दै भने, मलाई यो व्हिलचेयर फिक्स गर्न देऊ। तिम्रो पुरानो व्हिलचेयरको ब्रेकले राम्रोसँग काम गरिरहेको छैन। त्यसपछि उसले काकाको मद्दतले नयाँ व्हिलचेयर जोडजाड गरी पुरानोलाई फोल्ड गरेर बेडको साइडमा लगेर राखी अनि दुवै मिलेर मलाई तल लगेर लिभिङ रुममा राखेपछि मैले सोधेँ, आज घरमा किन यति शान्ति? कतै कुनै आवाज सुनिँदैन त? कतै सुप्रिया बिरामी त छैन? घरमा कोही छैन। थाहा छैन कताबाट हो भर्खर भित्र पसेको सुदर्शनले भने। कोही छैन भन्नुको मतलब? अनि तिमीले यो के हालत बनाएको सुदर्शन? यति बिहानै बिहानै पिएर आएका छौ कि क्या हो तिमीले? के गरौँ, हिम्मत बटुलिरहेछु कैयौँ दिनदेखि, तर जब म यहाँ यस घरभित्र पस्छु मेरो हिम्मत यहाँको चिसोपनाले जमेर बरफ बन्छ। सबै निस्किए, म त भन्छु तिमी पनि निस्क यहाँबाट। यस मसानमा कहाँ कति बेला गिद्ध। अचानक फुपूलाई भान्साबाट निस्कँदै गरेको देखेर ऊ हडबडाएर चुप मात्र लागेन, भर्याङतिर लम्कियो। म उसको नाम लिएर कराइरहेँ, तर उसले फर्केर हेरेन। फुपू, के भन्छ यो सुदर्शन? ठिक त छ यो? कतै कुनै गलत नसा या कुनै? तिमी कसकसको चिन्तामा टाउको दुखाउँछौ बा? छोड त्यसको कुरा। थाहा छैन कसकसको सङ्गतमा हिँड्छ अचेल। त्यसैले त भनेको तिमी छिट्टै ठिक हौ भनेर। त्यसपछि सबै ठिक हुन्छ बाबु। नियम कानुन नभएको देश र परिवार सम्हाल्ने मुली नभएको घर उस्तै हुन्छ। त्यसैले उसको कुरा छोड, तिमी आफ्नो फिक्री गर। तर फुपू, सुदर्शन। केही भएको छैन सुदर्शनलाई, यसपटक उहाँले अलिक कडा स्वरमा भन्नुभयो। अलि दिन भयो मैले खोज खबर राखेकी छैन। एकपटक अगाडि राखेर हप्काएपछि ठेगानमा आइहाल्छ त्यो। तिमी चिन्ता नगर। म केही बोलिनँ। फुपू पूजा सदाम ठिक गर्न पूजा कोठातिर लाग्नुभयो। बिनीले अमलेट, टोस्ट र कफी ल्याएर मेरो अगाडि राखी। उसले पहिलो टुक्रा मेरो मुखमा राख्न नभ्याउँदै फोनको घन्टी बज्यो। ऊ हातमा लिएको टुक्रा फिर्ता प्लेटमै राखेर फोन उठाउन गई। केही बेर सुनेर उसले कर्डलेस फोन ल्याएर मेरो कानमा लगाइदिए। फोन सगुन गोल्ड मार्टबाट आएको थियो। त्यसका मालिक मेरा बुबाका अभिन्न मित्र मात्र थिएनन्, उनको परिवारसँग हाम्रो पारिवारिक सम्बन्ध पनि थियो। बुबा बित्नु भएपछि भोज भतेर गेट टुगेदर छाँटिए पनि उनीहरूसँगको हाम्रो सम्बन्ध उस्तै प्रगाढ थियो। आज पनि हाम्रो सबै सुन चाँदीको किनमेल सगुनसँगै हुन्थ्यो। यति बिहानै आएको उनको फोनले आश्चर्यित हुँदै मैले फोन सुने। हालचाल सोधपुछ गरेर सकेपछि सगुनका मालिक शरणमान वैद्य अङ्कलले केही हिचकिचाउँदै भने, राजा। उनी मलाई सधैँ त्यसरी नै सम्बोधन गर्थे। भन्न उचित नभए भए म तिमीलाई डिस्टर्ब गर्ने थिइनँ।
तर फेरि मेरो मनले भन्यो, तिमीलाई अहिले सचेत गराउनु जरुरी छ। उनी एकैछिन अडिए अनि गम्भीर हुँदै भने, राजा, प्रधुम्नको घडी म कहाँ आइपुगेको छ। मेरो घडी? म उत्तेजित स्वरमा कराएँ। I mean, बुबाको घडी कसले ल्यायो त्यहाँ? हिजो कसैले बेच्न ल्याएको रहेछ मेरो साथीकोमा। घडीमा प्रधुम्नको नाम देखेर मेरो साथीले मलाई फोन गर्यो। म दौडी दौडी उसकोमा पुगेँ। त्यस घडीलाई मैले नचिन्ने कुरै थिएन। बेलायत गएको बेला प्रधुम्न र मसँगै गएर किनेथ्यौँ त्यो घडी। कैयौँ पटक तिम्रो अनि कैयौँ पटक प्रधुम्नको हातमा देखेको छु मैले त्यो घडीलाई। त्यसमाथि बेच्न ल्याउने मान्छे पनि त अपरिचित थिएन, ऊ पनि त परिवारकै सदस्य। को को थियो त्यो? म रिसले चुर हुँदै कराएँ। सुमन्त? सुमन्त नै थियो नि होइन अङ्कल त्यो? सुमन्त होइन राजा, सुदर्शन। शरण अङ्कलको गम्भीर स्वरले मानौ छाँगाबाट खसेँ म। अङ्कल, म पछि कुरा गर्छु है तपाईँसँग। अहिले घडी यहीँ मसँग छ, सुरक्षित छ। तिमी जति बेला चाहन्छौ लिएर जान सक्छौ, तर अर्को पटकका लागि सचेत रहनु, किनभने बेच्न जाने मानिस हरेक पटक चिनजानकै ठाउँमा पुग्छ भन्ने छैन, तिम्रो परिवारसँग परिचित हुन्छ भन्ने पनि छैन। So better be careful. I will uncle, धन्यवाद, मैले बिस्तारै भने। बिनीले फोन मेरो कानबाट हटाउने बित्तिकै म उग्र स्वरमा गर्जिएँ, सुदर्शन! मेरो चिच्याहट सुनेर सबैभन्दा पहिले त फुपू नै पूजा कोठाबाट बाहिर निस्कनुभयो। के भयो बाबु? उहाँले चिन्तापूर्ण स्वरमा सोध्नुभयो। किन यसरी चिच्याएको? फुपू, तपाईँ चिच्याउने कुरा गर्नुहुन्छ। यदि म उठ्न मात्र सक्ने भए के के गर्थेँ मलाई नै थाहा छैन। के भयो त्यस्तो प्रत्युष? यसपटक फुपू र बिनी दुवैले एक स्वरमा सोधे। उह, त्यसलाई सोध्नुहोस् न। मैले भर्खरै तल झरेर लिभिङ रुमतिर आइरहेको सुदर्शनलाई लक्ष्य गर्दै भने। होइन, के गरिस् है सुदर्शन तैँले त्यस्तो प्रत्युषलाई यति विधि उग्र बनाउने गरी? फुपूले सुदर्शनलाई हेर्दै कडा स्वरमा भन्नुभयो। मैले केही गरेको छैन, उसले फुपूसँग आँखा जुदाउन हच्किँदै भन्यो। अनि बुबाको घडी चाहिँ के मैले लगेर बेचेँ हिजो? म फेरि कड्किएँ। फुपूका आँखा आश्चर्य र अविश्वासले विस्फारित भए। उहाँले पालै पालो मलाई अनि सुदर्शनलाई हेर्नुभयो। उसको पसिनाले भिज्दै गएको निलो कालो अनुहार देखेर उहाँको आँखामा रिस र अफसोसका रेखा कोरिए। उहाँले अहिलेसम्म आश्चर्यले खुलिरहेको आफ्नो मुख बन्द गर्नुभयो र वेगका साथ सुदर्शनतिर बढ्नुभयो। ऊ डराएर पछि हट्यो, तर पनि फुपूको प्रचण्ड झापटबाट बच्न सकेन। ऊ डगमगाएर साइडको पिलर थाम्न पुग्यो। कुलङ्गार, यही दिन देखाउन बाँकी थियो तैँले मलाई? फुपू उसमाथि झनै जाई लाग्दै कराउनु भयो। जसले आश्रय दियो, सहारा दियो, उसैको पिठ्यौमा छुरा हान्ने नीच काम कसरी गरिस् हँ तैँले? फुपूको अर्को झापडले सुदर्शनको ओठ काटिएर रगत बग्न थाल्यो। मलाई थाहा थिएन त्यति निरीह देखिने मेरी फुपू त्यति शक्तिशाली हुन सक्नुहुन्छ भनेर। सुदर्शन थरथर काँपिरहेको थियो। अनायासै मलाई उसमाथि दया लागेर आयो। अत मैले बिस्तारै भने, भइगयो फुपू, छोडिदिनुहोस् अब, बिचरा रगताम्य भइसक्यो। बिचरा? यो चोर बिचरा? मेरो भाइको चिनो, हिम्मत कसरी भयो यसको त्यसलाई छुने? म आज छोड्दिनँ यस चोरलाई। बिन्ती फुपू, बिनीले फुपूलाई समात्दै भने, छोडिदिनुहोस् न प्लिज, नहुने गल्ती त भइ नै हाल्यो, अब आइन्दा उहाँले त्यस्तो गर्नुहुन्न क्या? अब केही गर्नका लागि मैले यसलाई यहाँ टिक्न दिए पो? फुपूले सुदर्शनतिर झम्टन खोज्दै भन्नुभयो, निस्की, निस्किहाल यहाँबाट। म चाहँदै चाहन्न तँ जस्तो कृतघ्न कुलङ्गारको छाया पनि मेरो भाइको घरमा परोस्। हे ईश्वर, यो कस्तो दिन देख्नु परेको? जसको छायामा पालियो उसैको जरो खन्ने सन्तानलाई किन बास दियो भगवान मेरो गर्भमा? विधवा त बनाएकै थियौ तिमीले, यस्तो सन्तानको आमा बनाउनु भन्दा किन मेरो कोख पनि बाझै रहन दिएनौ तिमीले? फुपू, त्यसो नभन्नुहोस् प्लिज, बिनीले उहाँलाई सम्हाल्दै सहानुभूतिपूर्ण स्वरमा भने। सुदर्शन लर्खराउँदै सम्हालिँदै मूल ढोकातिर बढ्यो। ओठबाट बगेको रगतलाई सेतो सर्टको बाहुलाले पुस्ने कोसिसमा ऊ त्यसलाई झन जताततै लतपताइरहेको थियो। फुपूको पहुँचबाट टाढा पुग्ने बित्तिकै उसले फर्केर विचित्र भावले मलाई हेऱ्यो अनि उच्च स्वरमा करायो, मलाई अफसोस छ प्रत्युष, सायद अब तिमीलाई कसैले बचाउन सक्दैन। मलाई अफसोस यसमा छ कि तिमी त्यो देख्न सुन्न सक्दैनौ जुन म देख्छु सुन्छु। मृत्युको त्यो गन्ध तिमी महसुस गर्न सक्दैनौ जुन प्रतिपल तिमीतिर बढिरहेछ। तिमी अपाहिज हुँदा पनि चेतेनौ प्रत्युष, तर अब त मलाई लाग्छ तिमीसँग समय नै छैन चेत्न र सम्हालिनलाई। मलाई साँच्चै नै अफसोस छ कि। हे भगवान! फुपू कङ्कला शब्द रुँदै फलाक्दै आफूलाई बिनीको पकडबाट फुत्काएर फेरि सुदर्शनलाई झम्टन लम्कनुभयो। तेरो सत्यानाश होस् सुदर्शन, मुखमा आएको बोलेर किन पहिल्यैदेखि बिरामी मेरो भाइलाई त झन तर्साउँछस्? कुलङ्गार, तेरै दिन सकिए जस्तो छ आज। पख, आज छोड्दिन म तँलाई। तेरो यो हिम्मत, मेरो भाइका लागि अशुभ बोल्छस्? पख, म तेरो जिब्रो थुत्छु आज। तर फुपू सुदर्शनको नजिक पुग्नुभन्दा पहिल्यै ऊ बाहिरतिर दगुर्यो। म, बिनी र केही बेर अघि मात्र भित्र पसेका धनबहादुर काका स्तब्ध भएर ढोकातिरै हेरिरह्यौँ। त्यसपछि फुपूलाई सम्झाइ बुझाइ गरेर पूजामा पठाउन केही बेर लाग्यो मलाई। सुन्निएका आँखा र अत्याधिक चिन्ताका साथ फुपू पूजामा जान निस्कनुभयो। आज पूजाको अन्तिम दिन नभएको भए त सायद उहाँ जानु नै हुने थिएन। धनबहादुर काका फुपूलाई पूजामा छोडेर होमका लागि घिउ खोजेर फुपूलाई बुझाउन जाने जिम्मेवारीका साथ फुपूसँगै निस्किए। तथापि घरमा मलाई एक्लै छोडेर जाने उनको इच्छा पटक्कै थिएन। फुपूसँगै बाहिर निस्किएका धनबहादुर काका केही बेरपछि फर्किएर आए। के भयो काका? फुपू खै त? तपाईँ किन? गाडीमा होइबक्सन्छ। हजुरलाई माथि हजुरको कोठामा पुर्याएर आउन मर्जी भएकाले। काका, म माथि जान्न। त्यो घिउको गन्धमा म सास पनि राम्ररी फेर्न सक्दिनँ। मैले काकाको कुरा पुरा सुन्दै नसुनिकन भने। तर सानो राजा, आज घरमा कोही पनि हुँदैनन्। हजुरलाई यसरी तल एक्लै छोडेर मैसाब जान मानिबक्सन्न। मैले त भनेको हुँ, तर। त्यसो भए यसो गर्नुहोस् न त काका, फुपूलाई भनिदिनुहोस् तपाईँले प्रत्युषलाई माथि पुर्याएर आउनुभयो भनेर। यसरी दुवैजनाको कुराको मान रहन्छ। तपाईँ पनि उसको पटक्कै चिन्ता नगरिकन जानुहोस्। यसपटक बिनीले काकालाई आश्वस्त पार्दै भने, यहाँ प्रत्युषका साथमा म छु काका। काकाले कृतज्ञतापूर्वक बिनीतिर टाउको झुकाए र बाहिर निस्किए। बिनीले मलाई फेरि खाना खुवाउने कोसिस गरी, तर मेरो मन यसरी भाँडिएको थियो, केही खाने त के कुरा, त्यहाँ बसिरहने इच्छा पनि थिएन मेरो। म खुइय खुइय गर्दै लामो लामो सुस्केर हालिरहेँ। विचलित हुँदै व्हिलचेयर कहिले यता अनि कहिले उता लैजानलाई बिनीलाई आग्रह गरिरहेँ। पहिलो पटक मलाई त्यो घर त्यति ठुलो अनि हिस्सेहीन महसुस भइरहेको थियो। कतै कुनै चहलपहल थिएन, कतैबाट कुनै आवाज आइरहेको थिएन। यस्तो लागिरहेको थियो म घरमा नभएर रित्तो श्मशानमा छु, जहाँ न कुनै मुर्दा छ न मुर्दाको आसमा मडारिरहेका गिद्धहरू। तथापि श्मशानको विभत्सता, शून्यपन र चिसोपना म हर क्षण अनुभूत गरिरहेथेँ। घरिघरि सुदर्शनको रगताम्य अनुहार आँखामा उदाउँथ्यो अनि मेरो मन यति विचलित हुन्थ्यो कि पेटका आन्द्राहरू बटारिएर आउँथे। बान्ता होला होला जस्तै हुन्थ्यो। के थियो आखिर सुदर्शनको भनाइको अर्थ? के ऊ मलाई धम्की दिँदै थियो या अरू नै केही सङ्केत गर्दै थियो? क्रमशः